तिमीलाई के टेन्सन भयो अरे? नानी कस्तो निस्किन्छ अरे टेन्सन भयो अरे?
कस्तो निस्किन्छ भनेर टेन्सन त्यसो।
म जस्तो निस्किन्छ होला हौ।
गर त
भाइलाई माया गर्देऊ।
यस्तो सोझै सोझै बिस्तारै।
बिस्तारै बिस्तारै, निधारमा निधारमा निधारमा। Hello everyone, good morning, welcome to my new vlog. साथीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामीलाई पनि अहिलेसम्म ठिक छ। हामी चाहिँ मेरो वाइफ चाहिँ प्रेग्नेन्सी जर्नीमा थिइन् र आज 37 विक्सको रेगुलर चेकको लागि आएको थियौँ हस्पिटल। आज उसलाई चाहिँ यहीँ राखिदियो, ब्लड प्रेसर हाई छ भनेर यहीँ राखिदिएको छ। हेरौँ, let's result normal आएछ भने चाहिँ घर फर्किन्छु होला, नत्र अब नानी यहीँ डेलिभरी गराएर मात्र फर्किन्छौँ होइन। अहिले हामी हस्पिटलमा बसिरहेको छौँ। यिनीहरू चाहिँ अब राख्ने प्लानमा छन्। यहाँ के के लगाइसक्यो, के के लगाइसक्यो। अब हामी चाहिँ अब खै राम्रो भएपछि आज चाहिँ घर जाउँ भन्ने प्लानमा हो। घर गएर बरु भोलि आउँछौँ भन्ने प्लान हो। अब यहाँ सुरु गरिसक्यो, सलानी पानी चढाएर के के हाट्नु घोक्ने काम सुरु भइसक्यो। अब खै के अलमोस्ट 3 घन्टा हुन थाल्यो हामी यहाँ आएको। र अहिले चाहिँ हामीलाई यो के आइस कफी ल्याइदिएछ, आइस कफी के जुसहरू के यो आइसक्रिमहरू के के ल्याइदिएछ है खानालाई। आफूलाई भोक लागिरहेछ, भात खान मन लागिरहेछ। यहाँ आइस कफी के खाएर के भोक मर्थ्यो र म बसिरहेको छु। अब हेरौँ, स्टिल अझै पनि ब्लड प्रेसर हाई छ भनेर के भनेर राखिरहेछ। अब लो भएपछि राम्रो भएछ भने घर जान्छु, नभए चाहिँ यतै बसिन्छ होला। बसिरहेछौँ। बिचारी बुढीलाई टेन्सन छ, गाह्रो छ, नानीलाई छोडेर आइछ, न केही भनेर आइयो, केही पनि बनिएन। यस्तै छ, यो रुममा बसिरहेछौँ हामी। होइन, अहिले म चाहिँ घर आएर ब्याग लिएर फेरि ब्याग लिएर एउटा ब्याग प्याक लिएर आउँदैछु। अब कहिले निकाल्छ हेरौँ, नानी छिटो निकाल्छ होला। खास चाहिँ ड्यु डेट जुन 27 को हो। यो माउन्ट कार्मल हस्पिटल हो। अहिले म यहाँ हस्पिटल आइपुगेँ। मेरो वाइफ चाहिँ भित्र छिन्, अब म त्यहाँ जाँदैछु। अमेरिकाको डेलिभरी हुनुभन्दा पहिले वार्डमा चाहिँ एउटा महिलालाई यसरी राखिन्छ, यस्तो छ यहाँ एउटा रुम दिन्छ होइन, ट्याक्कै यहाँ रुममा के सिस्टम यसरी छ सबै अपडेट। हिजो रेगुलर चेकअपमा आएको हामी यहीँ राख्यो होइन। आज सी सेक्सन गर्ने कुरा छ। म साँझ गएर ब्याग प्याक ल्याएर आएँ, सबै सामान ल्याएर आएँ। अहिले अब सी सेक्सन गर्ने कुरा छ। Let's see अब कस्तो हुन्छ, राम्रै हुन्छ होला, होप सो है। प्रे गरौँ राम्रै होस्। अहिले यहाँ हामी बुढाबुढी गन्थन गर्दैछौँ, अब नानी कस्तो आउँछ होला भनेर। राम्रै आउँछ होला।
I hope so.
अब म जतिको आयो त ह्यान्डसम भइहाल्यो नि है, म जतिको आउँछ होला नि त होइन।
तपाईँ जतिको आए त भइहाल्थ्यो नि त। पहिला पनि साह्रै नराम्री आएकी थिएँ, अनि जन्मिने बित्तिकै त।
जन्मिने त्यस्तै हो नि त मान्छेको, अब केही मिल्यो भने केही मिलेन, बिस्तारै राम्रो देखिँदै जान्छ, माया लाग्छ, राम्रो देखिजान्छ। हाम्रो छोरो जे राम्रै आउँछ होला। अब अहिले बिहानको 10 बज्यो, हामी चाहिँ सी सेक्सनका लागि रेडी हुँदैछौँ। अब मैले त यो लुगा पनि लगाइसकेँ सबै। अब सी सेक्सनमा का लागि अब अपरेसन रुममा हाल्छ होला।
डक्टर बन्ने त राम्रो देखिँदो रहेछ, अग्लो ह्यान्डसम।
मलाई हो र डाक्टर बन्नु पऱ्यो क्या, त्यसो भए पढ्न सुरु गर्नु पर्ला जस्तो।
अँ, पढ्नु गर्नु भित्र गएर हेर्दा राम्रो देखिँदो रहेछ।
ऐना गरेर हेर्नु, ए यस्तो चाहिँ राम्रो मान्छे राम्रो देखिहाल्छ नि हौ। अब फाइनली हामी डेलिभरीका लागि यो रुममा जाँदैछौँ। अब डेलिभरी गर्ने कुरो नै भयो। ल साथीहरू, फाइनली अब आज चाहिँ नानी निकाल्यो है। नानी अपरेसन गरेर निकालेर भर्खरै हामी चाहिँ अब यहाँ रुममा ल्याएको छ हामीलाई। 2 घन्टा जति उता राख्यो होइन। अब चाहिँ यहाँ राखेको छ। अब यहाँबाट कहिले डिस्चार्ज गर्छ थाहा छैन। नानी चाहिँ भयो है, हाम्रो छोरा भयो है। हामी सो ह्याप्पी छौँ होइन, एकदम खुसी छ, खुसीको दिन हो आज हाम्रो। अहिले अब म मेरो छोरीलाई चाहिँ उसको भाइ, नयाँ जन्मेको भाइ देखाउन लिँदैछु। नानी के छ, भाइलाई हेर्न नानी एक्साइटेड छौ? हँ, भाइलाई हेर्न मन लागिरहेछ?
मन लाग्यो भन्न।
अहिले हामी हस्पिटल जाँदैछौँ भाइलाई हेर्नलाई।
मेरो भाइ देख्ने मन लाग्यो।
Please bring any available wheelchairs to the ER.
I wanted to pop in before they all got here to say hello. Hi there, cutie pie. Hi.
नानी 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 भाइ देख्यो?
What is this?
Bubble gun.
Oh, you make a bubble gun? How do you pop this?
नानी भाइ हेर्नु
Who is your brother? Who is your brother?
खै नानी भाइ खै? भाइ खै? त्यो राख न अब त्यो।
बस्नु बस्नु।
हात धो।
यो त होइन, यो माथिको मात्रै हो।
फर्स्ट टाइम अब नाति र आमाको भेटघाट भयो यहाँ।
नोक्रो पनि मेरा चल्ला हजुर हजुर मेरो चल्लो यहाँले त बेलाटा त बोकिसक्दैन नि, अठब्यार हुने बाइकी।
भाइ कस्तो छ नानी? राम्रो छ? तिमीलाई मन पर्यो भाइ?
बर गएपछि यहाँ आउनु त।
भोक लागिसक्यो।
हजुरबा र नातिको, हजुरआमा र नातिको फर्स्ट टाइम भेटघाट भइरहेको छ यहाँ हस्पिटलमा।
मेरो चल्लो
अहिले भर्खर ल्याएर आएँ आमा बुवालाई। नानीले यहाँ कति दिनदेखि मम्मीलाई देख्न नपाए कि यहाँ आएर मम्मीलाई हक गर्दैछ नानीले।
कति दिन भयो? कति दिन भयो?
खै हक गरेको राम्रोसँग गरेको छैन नानीले।
माया गर्नु नि त। आ
ए यहाँ बुवा आमा चाहिँ नातिलाई समातेर खुसी हुँदै हुनुहुन्छ।
हुन्छ नि, किन
यहाँ आमाले नातिलाई समाइराख्नु भएको छ।
भाइ उठेर?
नानी भाइ हो, भाइ कस्तो लाग्यो नानी? ल भाइलाई देऊ नानी, देऊ त।
दियो एउटा दियो, एउटा दियो, एउटा।
हो त्यसो राखिदेऊ। गुड जब।
ल ल मेरो चल्लो गर त
भाइलाई माया गरिदेऊ।
ल यस्तो सोझै सोझै बिस्तारै।
बिस्तारै बिस्तारै, निधार निधारमा निधारमा
भयो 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 भयो।
भयो नानी, भयो। ल छोडिदेऊ, मम्मीलाई देऊ, आमालाई देऊ।
पानी खाऊ।
बजेल त आउने हो नि त।
नगर बा नगर, ठुलो ब्याजी त मसँग खेलला।
नानी यहाँ आउनु नि। घर त छोडिदेऊ न बाबा।
गुड मर्निङ एभ्रिवान, हामी भर्खर उठ्यौँ। बाबु पनि मुख चल्पाइराखेको छ बाबुले। अर्को दिन बिहान हो आज। आज तेस्रो दिन भइसक्यो हामी आएको यहाँ। अब डिस्चार्ज कहिले गर्छ थाहा छैन। मेरो जीवनको अनमोल उपहार हाम्रो प्रिय छोरालाई यो संसारमा हार्दिक स्वागत छ। तिमी हाम्रो जीवनमा प्रेम, आनन्द र आशाको नयाँ अध्याय लिएर आएका छौ। मेरो प्रिय श्रीमती, तिमीलाई धेरै धेरै धन्यवाद। 9 महिनासम्म गर्भमा राखेर 24 घन्टाको प्रसव पीडा सहेर हामीलाई यस्तो अनुपम उपहार दिनुभएकोमा। तिमीप्रतिको मेरो माया, सम्मान र आभार शब्दले वर्णन गर्न सक्दिनँ। हाम्रो प्रेम र सपना तिमीमा, छोरामा जीवित रहनेछ। छोरा, तिमीलाई धेरै माया र आशीर्वाद। स्वागत छ हाम्रो प्रिय छोरा यो संसारमा। छ भनेको तिमीले के खायो? मुखमा तिम्रो के छ यो? ए मुखमा के छ यसको? कालो छ बेबी के? देशमा बसेको? देशमा बसेको हो? हो। अब आज त हामी घर जान्छौँ होला, घर जानुपर्छ ल। ल भोक लाग्यो तिमीलाई? अलिक खाएको रे, अब अहिले एकछिनमा खुवाउनुपर्छ ल, जानुपर्छ। आज 4 दिन भयो, आज मेबी हामीलाई डिस्चार्ज गर्छ होला। हाम्रो नानी भएको आज 4 दिन भयो, हामी हस्पिटलमा छौँ। के छ जानु? के छ? ठिकै छ नि, ठिकै छ। अब हामी घर जानुपर्छ ल, हस्पिटल धेरै बस्यो कि अब घर जानुपर्छ ल बेबी। घरमा एक्लै नानी एक्लै थिइन् आमा बुवासँग, अनि नानीलाई बोर लाग्यो होला भनेर अहिले श्रीमतीलाई र बाबुलाई चाहिँ हस्पिटल छोडेर नानीलाई प्ले ग्राउन्डमा यता स्कुलको यो प्ले ग्राउन्डमा ल्याएको छु अहिले। बाबुबाई चाहिँ यता पनि हेर्नै पऱ्यो, उता पनि हेर्नै पऱ्यो होइन। ए लु नानी त्यो खेली, ड्याडी यो खेली ल। तिमी त्यो खेल, ड्याडी यो खेल्नुहुन्छ ल। यस यस यस। चप्पल खोलेर जाऊ नि त ल, चप्पल खोलेर जाऊ, चप्पल खोलेर जाऊ। हो ल म यसरी चढेँ ड्याडी, ड्याडी यसरी चढ्नु भयो। नानी खुट्टा खुट्टा दुख्छ है नानी त्यसरी।
राम्रोसँग टेक है नानी, राम्रोसँग टेक है, सबैमा टेक। अर्को खुट्टो अर्कोमा माथि हो, माथिसम्म माथिसम्म माथिसम्म, लडिन्छ है नानी, माथिसम्म हो। ल गुड जब।
ड्याडी आउनु।
ड्याडी त आइहाल्नुहुन्छ नि, ड्याडी त ए ले आइपुग्नु भयो ड्याडी।
ड्याडी यहाँ गर्छु।
म त त्यहाँ त गर्दैन, त्यहाँ अग्लो छ, अग्लो छ
ड्याडी यता बुढी जाए।
त्यहाँ, म यहीँबाट गर्छु ल।
त्यहाँ पुस गर्छु।
ल ल तिमी आउनु त अब, ल तिमी आऊ, तिमी आऊ बेबी, तिमी आऊ। त्यत्तिकै हिँडेर आऊ अघि कसरी हो, बिस्तारै हिँड, बिस्तारै, त्यो पुग्दिनौ, बिस्तारै हिँडेर आऊ। हो आऊ आऊ, कमान, गुड जब। फेरि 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 ल, 1
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12.
2 3। कहाँ गएको बेबी? भन नि, कहाँ गएको? नानी लड्छौ है बेबी, लड्छौ है, त्यसरी नगर ल। हजुर अँ ल हजुर ल। त्यसरी लिन सक्छौ तिमी? के गर्नु म? ल ल यहाँबाट फाल्ने, यहाँबाट के त? ल म यहाँ राखिदिन्छु ल। ल के गर्ने बल अब? बललाई लडिरहने? ए बल यहाँ पुग्यो। ल तिमी पनि ल ल। यस ल आऊ तिमी पनि यहाँ। ल ल आऊ, ऊ यहाँ माथि माथि राख। हो त्यो माथि टेक, हो त्यो माथि टेक।
Yes. I do it.
ल ल ल आऊ आऊ, कमान कमान कमान। यहाँ राख न खुट्टा, अब अर्को खुट्टा यहाँ। टाइम भयो त अब जाउँ बेबी, ल किन जाउँ जाउँ ल। अहिले लडिन्छ बेबी, लडिन्छ, प्लिज जाउँ जाउँ सानी। ल यहीँ हुन्थ्यो बल। अब मम्मीलाई भात पुगाउने पनि टाइम भयो नि त बेबी, मम्मीलाई खाना लिएर जानु परेन? मम्मीलाई खाना लिएर जाने टाइम भयो, भाइलाई भोक लाग्यो, मम्मी र भाइ हस्पिटल हुनुहुन्छ। जाउँ, तिमीले बुझ्नुपर्छ त बेबी यस्तो कुरा त। भोलि साँझ आउनुपर्छ, भोलि साँझ आज फेरि प्ले गर्नुपर्छ ल। ल ऊ हेर बढ, ऊ बढ माथि बढ, ऊ त्यहाँ माथि, ऊ ऊ उता उडेर गयो। अँ ल अब हामी र छोरी छोरी र म कहाँ ला घर जाने अब होइन त, काकीकोमा जाने एकछिन। ल घर जाउँ त्यसो भए आऊ। ल गाइस नानीलाई खेलाएर अब चाहिँ म घर जान थालेँ। अब बाबु र उसको आमा चाहिँ हस्पिटलमै छन्, उनीहरू रेस्ट गरिरहनु, उहाँ पनि खासै केही काम छैन, त्यही भएर म नानीलाई प्ले गराउन लगाएको हो यहाँ घरमा। ल घर जाउँ त अब, भोक लाग्यो त्यहीँ खाने।
Hi everyone, good morning. आज हाम्रो 6 दिन भइसक्यो हस्पिटल बसाइ।
Hey baby, hey hello, निन्द्रामै छ बेबी, निन्द्रामै हो। अब आज हामीलाई डिस्चार्ज दियो, फाइनली हामी घर जाँदैछौँ नानीलाई लिएर। ए नानी त्यहाँ छ, बाबु यहाँ कार सिटमा बसिसक्यो बाबु र मम्मी। अब हामी घर जाँदैछौँ। आज छैटीको दिन, राम्रो दिन पनि छ। आज चाहिँ डिस्चार्ज गर्यो हामीलाई। आज बाबुको फर्स्ट राइड हो। आज बाबुलाई डिस्चार्ज गरेर हामी घर जाँदैछौँ है। बाबुको फर्स्ट राइड हो कारमा। We are so happy, बाबुलाई घर लिन पाउँदा खुसी भइरहेको छौँ। आज छैटीको दिन पनि हो बाबुको। आज 6 दिन पुग्यो बाबु जन्मेको। अलिकति जन्डिस देखाएर चाहिँ बाबुलाई अलिक धेरै दिन चाहिँ हस्पिटल राख्यो। अब आज फाइनली हामी घर जाँदैछौँ, बाबुको मम्मी प्लस बाबुलाई लिएर। तिमीले पछाडि बसेर के सोचिरहेको छ तिम्रो फर्स्ट राइड हो, के सोचिरहेको छ तिमीले? त्यो ड्राइभ गर्दाखेरि गल्याङ गुलुङ के हुन्छ भनेर सोचिरहेको होला है।
पछाडि मस्त सुतिर।
मस्त सुतिरहेको गाडीमा चाहिँ। तिमीले केही सोच्नु पर्दैन, ड्याडीले तिमीलाई सुरक्षितसँग घरमा पुगाउनुहुन्छ। अलमोस्ट घर आइपुग्न थाल्यौँ बेबी, हामी हाम्रो नेबरहुड आयो। बाबु हेलो, ल अब घर जाउँ ल। ए घर आइपुग्यो है हाम्रो बाबु। ल घर आइपुग्यो बाबु, घर आइपुग्यो। ल नानी को आयो?
दियो ल्याउनु जाने।
बेबी सुतिरहेको छौ? नानी कसको भाइ हो?
ल्याउने।
गर्भतम मातम जासे गर्भतम गायते त्यो जगते निचोवतंगे सहवर्ष सेनाको सोची समिन्दा दिपदाय सुपदा चरिपदाय खडपदा बिछन्दाय सचन्द्र सोची समिन्दा सस्तोमा सह चन्द सागरता सह परामरेकाय शब्द बे पूर्वे पन्थाभ्याङ मनु धीरे नाली धीरे नर्मे जागत दूरम दु सप्त सदे तते बन्दी दुरङ्ग मन्जे खान्जे धेरै गन्तम मन शिव सङ्कल्पस्तु।
भयो त कसै।
धेरै फाइदा।
बाबु अब आफ्नो रुममा आयो होइन त फाइनली। भाइको बेड भाइले यहाँ राखौँ ल।
कौलो बनाएको छन्।
ए सरी ल्या भाइको अब बेड यो। ल को हो नानी? को हो? को हो नानी? भाइ हो? र कसको भाइ हो? तिम्रो भाइ हो? ठुली छोरी सानो छोरा। Welcome to the home our miracle. आज 6 दिन भयो, नानीको छैटी पनि हो। आज हामी घर आएको है। ए बाहिर दिदीको माया, अब नानीलाई माया लाग्छ? कति माया लाग्छ भाइको? धेरै माया लाग्छ।
चाला त्यहीको भन्ने गर्वको चाला हो।
आज छोराको छैटी पूजा 6 दिन भयो। आज अब हस्पिटल भर्खर आएको, त्यही भएर अहिले सामान्य छोराको छैटी पूजा गरियो। हाई बेबी, ह्याप्पी छैटी। बाबुको आज first Father's Day, American Father's Day हो आज होइन। बाबुको फर्स्ट फादर्स डे हो, उसले मैले फादर्स डे यसरी सेलिब्रेट गऱ्यौँ। आज छैटी पनि पूजा हो। बाबु मस्तले सुतिरहेको छ अहिले, छैटी पूजा गरेर भर्खरै सक्यो। ए फादर्स डेको दुईजनाले सेम सेम टी सर्ट लगाएको छ बाबुले र मैले। बाबुको त अहिले खोलिसक्यो। छैटी सकेर भाइ उठ्यो त फेरि ऊ। अघि भाइ सुतिरहेको थियो है नानी, अहिले छैटी सकेर उठेछ भाइ, उठ्यो उठ्यो। छैटी सकेर भाइ उठ्यो त किन हो? सुत सुत। ल साथीहरू, फाइनली मेरो वाइफले चाहिँ हाम्रो घरमा नयाँ सन्तान चाहिँ भित्राएकी छन् होइन। हाम्रो छोराकोलाई जन्म दिएकी छिन् 6 दिन अगाडि। आज चाहिँ बाबुको छैटी हो, आज बाबुको फर्स्ट फादर डे पनि हो र आजै हामी हस्पिटल डिस्चार्ज भएर घरमा आएको। आज हामी सबै यो काममा बिजी भयौँ, फादर्स डे पनि सेलिब्रेट गऱ्यौँ, छैटी पनि मनायौँ, बाबुको सामान्य पूजा आजा गरेर। मेरो श्रीमतीलाई धेरै धेरै धन्यवाद एउटा बाबुको जन्म दिएकोमा होइन। र आज अब सुत्ने टाइम भइसक्यो, हामी अब सुत्छौँ। नेक्स्ट भ्लगमा भेटौँला। Thank you for watching, keep supporting guys. यदि मेरो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.